नमस्ते, सम्पूर्ण देश विदेशबाट मेरो भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई म नमस्ते भन्न चाहन्छु। आज चाहिँ हामीले लामो समय पछाडि फेरि एउटा तपाईँहरूमा आज एउटा भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो रैथाने खाना पक्कु कसरी बनाउने र यसको साइडमा के के डिसहरू दिन सकिन्छ भनेर म तपाईँहरूलाई आज यो तयार भइसकेको पक्कुलाई म आज प्लेटिङ गरेर तपाईँहरूसँग देखाउन गइरहेको छु। यसको यो पक्कुलाई कस्तो भयो के भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला। यस्तो गर्न सकिन्छ सेफ भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। म चाहिँ अब फटाफटी पक्कुलाई मैले प्लेटिङ गरेर देखाउँदैछु तपाईँहरू। यसमा अलिकति मैले डिफ्रेन्ट दिन खोजिरहेको छु। यसमा चाहिँ आइरनको प्लेटमा हामीले पहिला अरू अरू खानाहरू सर्भ गर्थ्यौँ। अहिले चाहिँ हामीले पक्कु चाहिँ यसमा दियो भने धेरै बेरसम्म पनि तातो रहिरहने भएकोले मैले चाहिँ यो आइरनको प्यानमा प्लेटिङ गरेको छु। यसमा चाहिँ हामीहरूले चरेसको थालमा, प्लेटमा, अन्य प्लेटहरूमा पनि हामीले प्लेटिङ गर्न सकिन्छ भन्ने लागिरहेछ। यो चाहिँ हामीले केराको पातमा दिनुपर्ने हो। हामीसँग जति पनि केराको पात एभाइलेबल नहुने भएकोले मैले अहिले चाहिँ यो जिरीको सागलाई चाहिँ नि यसमा सर्भ गर्न खोजिरहेको छु। ल, अब मैले यति चाहिँ नि मैले गरिसकेँ। यसमा चाहिँ तपाईँले यो पक्कुलाई चाहिँ धेरै हिट नहोस् भन्ने हिसाबले अब मैले छुट्टै प्रकारले आलुको पक्कु बनाएर पहिले नै यहाँ राखिसकेको छु। यसरी चाहिँ नि आलु चाहिँ नि हाम्रो सानो सानो बेबी पोटाटो अथवा यो साइजको पोटाटोलाई हामीले पक्कु बनाएर पानी नहालिकन घिउमा मैले पकाएर नेपाली विभिन्न थरीको नेपाली मसलाहरू हालेर मैले यसरी चाहिँ यसलाई प्लेटिङ गरेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। यति पर्सेन्टमा चाहिँ यति मैले आलु चाहिँ सर्भ गर्ने कोसिस गरिरहेको छु। यसै गरी अब चिकन पक्कु मैले बनाएर रेडी गरिसकेको छु। यसलाई चाहिँ यति यसरी चाहिँ चिकन पक्कु दिने, अथवा यो चिकनको ठाउँमा हामीले मटन पनि दिन सकिन्छ। मटन पक्कु र चिकन पक्कुलाई चाहिँ हामी फर्स्ट प्रायोरिटी दिन्छौँ। यसरी तातोमा चाहिँ दियो भने त्यो लामो समयसम्म पनि तातै बसिरहनु भएकोले हामीले चाहिँ तातो आइरनको प्लेटमा दिने कोसिस गरिरहेछौँ। अब यसमा हामीले अलिकति अब हाम्रो पुरानो स्टाइल अलिकति यो गार्निसको लागि रेड ओनियन स्लाइस गर्न पनि सकिन्छ। अलिकति एक पिस लेमन जुस पनि दिने र यसको साथमा होल ग्रिन चिल्ली, कोरिएन्डर र यो चाहिँ सिरका ओनियन भन्छ हामीले, पिकल ओनियन हालेर हामीले सर्भ गर्ने यसरी। र यो चाहिँ पिकल हामीले आफैले बनाएको होममेड टोमाटो रोस्ट गरेको टोमाटो चाहिँ पिकलमा साइडमा यसरी दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ बोल स्टिलको भयो भने अझ सुन्न सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई। ल, तपाईँहरू हेर्न सक्नुहुन्छ यसमा कमेन्ट के छ। यसमा गार्निसको लागि हामीले कोरिएन्डर लिफ अथवा गर्न सकिन्छ, कोरिएन्डर लिफ। अनि लास्टमा मैले तपाईँहरूलाई यो तातोमा हिटमा यसरी घिउ अलिकति हामीले बटर अथवा घिउ हाल्दाखेरि घिउको बास्ना पछिसम्म फ्लेभर आइरहने भएकोले घिउ चाहिँ यसरी हालेर चाहिँ दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। चारैतिर थोरै थोरै घिउ हालिदिने, अझ पग्लेको घिउ भए पनि राम्रो हुन्छ। यसरी चाहिँ सरर स्माइल पनि आउँछ। यसरी आलु मस्तै गलिसकेको छ, आलु राम्रोसँग पाकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आलु चाहिँ पानी नहालिकन पकाएको होल पोटाटोलाई यसरी मसलै मसला हालेर नेपाली मसला बनाएको छ। तपाईँहरूले अब हामी टेस्ट गर्छौँ। हेर्दा लुक्स कस्तो लाग्यो तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु हुन म विनम्र हार्दिक अनुरोध गर्दछु। आजको भिडियोबाट बिदा हुन चाहन्छु। Shivhari Ghimire, chef Shivhari Ghimire, bye bye, नमस्ते।